हेलो नमस्कार सबैजनालाई। मेरो आवाज सुनेर चाहिँ नतर्सिनु होला, किनकि म झ्याप भएको बेलामा यो भिडियो बनाएको। यहाँ चाहिँ के भन्छ, कामबाट आउने बेलामा मस्त पानी परिरहेको थियो है, छाता नि नलगेको, रेनकोट नि नलगेको, आनन्द है। पानीमा भिज्दै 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 क्या मजा के, पानीले आफ्नो पीडा पखाले जस्तो भिज्दै भिज्दै आएको, कस्तो मौका परेको के। अब पानीमा भिज्न नि रहरै लागिरहेको थियो, बिरामी भइन्छ भन्ने त थाहा थियो पनि कस्तो आनन्द लागेको। अनि के भन्छ, बोल्न नि आउँदैन हौ। अनि पानीमा भिज्यो भिज्यो भिज्यो। यो भिडियो मम्मीले देख्नुभयो भने चाहिँ मार्नुहुन्छ, किनकि पानीमा भिज्यो भने बिरामी हुन्छ मान्छे। अनि घर बल्ल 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 भिज्दै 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 भिडियो बनाउँदै भिज्दै भिज्दै आयो। आइसकेपछि चाहिँ चापे खोलेर रुममा एक्लै रङ्गी चङ्गी भन्दै फ्रेस हुनु पर्यो भनेर फ्रेस हुन थालेँ। राम्रो भए पो है, जति अनुहार धोए पनि राम्रो हुने चाहिँ होइन, त्यही पनि नक्कल पारे जस्तो गरेको भिडियोको लागि। अनि यहाँ चाहिँ मेरा साथीहरू, यिनीहरू चाहिँ मलाई कुरेर बस्छन् कामबाट फर्किँदा, स्कुलबाट फर्किँदा। अनि यिनीहरूलाई चाहिँ माया गर्यो, एउटालाई माया गर्दा एउटा रिसाए जस्तो लाग्छ कि यिनीहरूको पनि मन होला नि है बिचरा। मेरा साथी चाहिँ यिनै हुन्। अनि मेरो रुम चाहिँ फोहोर हुन्छ, किनकि मलाई रुम सफा गर्न पनि मन लाग्दैन, काम गर्न पनि मन लाग्दैन, पढ्न पनि मन लाग्दैन। म मात्रै यस्तो कि हजुरहरू नि यस्तो है, पढे जस्तो मात्रै गरेको यो भिडियोको लागि, नत्र त मैले किताब छुन्न। अनि यी लगाएर बाँदरको पुच्छर खाए जस्तो छ बेहोरा। अनि त्यसपछि फेरि यता मेरो प्यारो मान्छेले पर्खेर बस्नुहुन्छ मेरो राति 2-3 बज्दासम्म नि, कामबाट नफर्केर नबोलेसम्म उहाँले बिहान बेलुका जहिले भए पनि उहाँलाई अब दिसभरिको कहानी सुनाएपछि बल्ल मन आनन्द हुन्छ। उहाँसँग नबोलेसम्म चाहिँ बस्नै सक्दिनँ। अनि त्यसपछि बोल्दै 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 ममसँग बोल्दै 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 फेरि यहाँ फुल देखाउँछु। अनि फेरि अब सुत्ने बेला हुन्छ। Good night.